एमसीसीको चाहिँ बीआरआईको कुरा त त्यति धेरै यहाँ चाहिँ परियोजनाहरू जोडिएर आएको देखिँदैन। एमसीसीको चाहिँ एउटा परियोजना हामीले 15औँ योजनामा पनि राखेका छौँ, विद्युत प्रसारण आयोजना भनेर, विद्युत प्रसारण आयोजना ब्राकेटमा एमसीसी भनेर राखिएको छ। त्यसमा अलिअलि कन्फ्युजन पनि सिर्जना भएको देखिन्छ। तर मैले यसमा के भन्न चाहन्छु भने गर्ने नगर्ने पोलिटिकल लेभलको कुरा भयो। म अहिले यसको पोजिटिभ नेगेटिभ पाटोतिर म गइनँ। हरेकका आफ्नो आफ्नो व्यक्तिगत विचार होला, मेरो पनि व्यक्तिगत विचार पनि छन्। सरकारले त्यसलाई चाहिँ कार्यान्वयन गर्ने भनेर संसदमा चाहिँ पेस गरेको, अब संसदै अहिले चाहिँ नभएको स्थिति भएको हुनाले गर्दाखेरि अब त्यसको कुरो चाहिँ पेन्डिङै भयो। तर त्यो आयोजना एज सच विद्युत प्रसारण आयोजना चाहिँ नेपालको अत्यावश्यक आयोजना हो। अमेरिकन सहयोग हामीले लिन्छौँ लिँदैनौँ त्यो बेग्लै पाटो भयो। तर विद्युत प्रसारण आयोजना चाहिँ दुईटा कारणले, एउटा कुनै दिन हामीले विद्युत चाहिँ अब निर्यात गर्न सक्षम हुन्छौँ हामी, र हामीले बाटो पायौँ भने, मार्केट पायौँ भने त्यसको लागि तयारी गर्नु पर्यो एउटा। दोस्रो, नेसनल नेटवर्क त तयार गर्नु पर्यो नि विद्युतको पनि। त्यो नेसनल हाइवे तयार गरेर सबै बेचीदेखि महाकालीसम्मको सबै जोड्नको लागि पनि हामीलाई चाहिँ हाई भोल्टेजको ट्रान्समिसन लाइन त चाहिन्छ। फेरि पश्चिमतिर उत्पादन भएका चाहिँ विद्युत त हामीले पूर्वमा खपत गर्ने कि नगर्ने, पश्चिमलाई विकासको मूल प्रवाहमा ल्याउने कि नल्याउने, किन हाम्रो मेजर नेचुरल रिसोर्स नै चाहिँ र त्यसमा पनि वाटर रिसोर्स नै भएको कारणले गर्दा त्यसलाई प्रयोगमा ल्याउने हो भनेदेखि त चाहिँ ट्रान्समिसन लाइन त चाहियो चाहियो। त्यस कारणले यो ट्रान्समिसन लाइन निर्माणको कुरालाई सरकारले गति दिएरै काम गराइराखेको छ अहिले पनि। अब एमसीसीले दिने सहयोग लिने कि नलिने भन्ने कुरो चाहिँ एउटा त सरकारको निर्णय भयो। अब त रिसोर्सको क्राइसिसको हिसाबले हेर्दाखेरि त्यो आवश्यक पर्छ कि जस्तो पनि देखिन्छ। त्यसका टर्म्स एन्ड कन्डिसन कहाँ कति के संशोधन गर्नुपर्ने हो त्यो एउटा पाटो हो। किन 50-56 अर्ब भने त्यति सानो रकम होइन, हाम्रो सन्दर्भमा ठुलै रकम हो अहिलेसम्म। अब सकिन्छ भने त आफैले बनाउँदा राम्रो हो, आफ्नै स्रोतले बनाउनु सके त अझ राम्रो हो। त्यसमा अलिकता भ्रम पनि सिर्जना भएको देखिन्छ। यो चाहिँ राष्ट्रिय योजना आयोगले एमसीसी हाल्यो भनेर यहाँ केही केही हाम्रा नेताज्यूहरूले बोले पनि देखिन्छ। एउटा भ्रम अर्को पनि मैले चाहिँ चिरिदिउँ। राष्ट्रिय योजना आयोग आफैले एमसीसी हाल्ने र राख्ने निकाल्ने कुरो होइन, सम्बन्धित मन्त्रालयबाट फरवार्ड भएर आउने हो र यहाँ हामीले इभ्यालुएसन गरेर राख्ने नराख्ने भन्ने कुरो हो। सम्बन्धित मन्त्रालयबाट भनेको ऊर्जा मन्त्रालय र ऊर्जा मन्त्रालयले भएको फेरि तत्कालीन माओवादीको पक्षबाट नेतृत्व गरेको मन्त्रीज्यूले सिफारिस गरेर पठाएको आयोजना हामीले इभ्यालुएसन गर्दा यसलाई रूपान्तरणकारी आयोजनाको रूपमा राख्नु उपयुक्त होला नै भनेर राखेको 15औँ योजनामा छ। एमसीसी सहयोग लिने नलिने बेग्लै कुरा, तर चाहिँ आयोजना कार्यान्वयन गरेर लिएर जानुपर्छ। नेपाल सरकार त्यसमा प्रतिबद्ध भएर अगाडि बढेको छ।